अब खरिद गर्ने प्रक्रियामा के के भएको छ अब छानबिन गर्ने निकायहरूले हेर्छ नि त। हामीले हेरेका छौँ, हामीले देखेका निष्कर्षहरू हामी ती निकायहरूलाई दिनेछौँ। त्यही भएर संसद चाहिएको, त्यही भएर अख्तियार चाहिएको। त्यसले गर्दा एउटा कुरा एकदमै विश्वासका साथ नेपाल एयरलाइन्सलाई कमजोर पार्ने काम गर्नु हुँदैन। नेपाल एयरलाइन्समा जहाज खरिदका सन्दर्भमा भएका अनियमिततालाई सहन हुँदैन। गलत भएको छ भने कारवाही हुनुपर्दछ, तर त्यसैको नाम अनियमितता भएको छ भन्ने नामबाट मात्रै नेपाल एयरलाइन्सलाई कमजोर पार्न चाहिँ हुँदैन। जहाँ जसले कमजोरी भएको छ त्यसलाई अनियमितता गरेको छ, कारवाही हुन्छ, शोध भर्ना गराइन्छ। म यो एकदम विश्वासका साथ तपाईँहरूसँग भन्न चाहन्छु। र सबै समितिको रिपोर्टहरू आइसके पछाडि यथार्थ जनताको बिचमा आउनेछ। म त्यसका त्यतिसम्मका लागि धैर्य गर्नको निम्ति आग्रह गर्छु र साझा कुराहरू, सही कुराहरू तपाईँहरूसँग छन् भने ल्याएर दिनुहोला। हामीसँग भएका सबै कागजातहरू हामीले चाहिँ निकायहरूलाई, लेखा समितिलाई, अन्तर्राष्ट्रिय समितिलाई सबै ठाउँमा हामीले दिएका छौँ। हेर्नुहोस्, सत्य तथ्य चाहिँ जनताको बिचमा ल्याइदिनुहोस्। अन्यल र भ्रम सिर्जना गरेर नेपाल एयरलाइन्सलाई फेरि रुमल्याउन चाहिँ पाइँदैन। समयमै यसको चाहिँ निर्कुल गर्नुपर्दछ। हामी भ्रमण वर्ष 2020लाई भव्यताका साथ मनाउँदैछौँ। 2020 को भ्रमण वर्ष मनाइरहँदाखेरि नेपालमा हामी 20 लाख पर्यटक भन्यौँ र अहिले हाम्रा सर्वे र अरू कुराहरूले गर्दाखेरि 25 लाखभन्दा बढी पर्यटकहरू चाहिँ हामी ल्याउन सक्ने गरी अगाडि बढेका छौँ। तर पर्यटकको सङ्ख्या कति त्यो ठुलो कुरा होइन, त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। तर त्यो सँगसँगै हामी कुल ग्राहस्थ उत्पादनमा 10% कम्तीमा, भविष्यमा 20-25%, तर अहिले कम्तीमा 10% योगदान गर्न सक्ने गरी यो क्षेत्रको विकास गर्न चाहन्छौँ। त्यस कारणले देशभरि 100 गन्तव्य र अरू गन्तव्यहरूको विकास गरिरहेका छौँ। हामीले पर्यटन विश्वविद्यालय स्थापनाको काम अगाडि बढाइरहेका छौँ। अन्तर्राष्ट्रिय विमानस्थलहरूको भैरवा, पोखरा लगायत निजगढ विमानस्थलहरूलाई चाहिँ निर्माणको गतिलाई तीव्रता दिएका छौँ र अबको 8-9 महिनामा, 9 महिनामा चाहिँ भैरवा एयरपोर्ट सञ्चालनमा आउने गरी हामीले काम गरेका छौँ।